हरे कृष्ण। महाभारतको वन पर्वको नलोपाख्यान पर्वको 76औं अध्यायमा दमयन्ती र बाहुकको कुराकानी र नलको प्राकट्य र नल दमयन्तीको मिलन अति पावन प्रसङ्ग। दमयन्तीले जब बाहुक साक्षात् नल राजै रहेछन् भन्ने कुरा पूर्ण रूपले विश्वास भइसकेपछि चिनिन्। चिनिसकेपछि नल राजाबीच र दमयन्तीबीच संवाद भएको छ। दमयन्तीले धेरै नै यहाँ दमयन्ता ब्रुवन्त्यास्तु सर्वमेत दरिन्दमः शोकजं वारि नेत्राभ्यामसुखं प्रास्रवत बहु। अनेकौं प्रकारले आँखाबाट आँसु बगाउँदै हर्षका आँसु दुवैजनाको मिलन भइसकेपछि अनि दमयन्तीले यहाँ कति भनेकी छिन् भने, मैले न बचपनमै नै मैले कुनै अपराध गरेको थिएँ, मलाई त्यस्तो असहाय अबला मलाई किन जङ्गलमा छोडेर जानुभयो हजुरले? मैले सारा देवतालाई छाडेर मैले हजुरलाई नै वरण गरेँ, म निरपराध, हजुरले किन मलाई त्याग्नुभयो? यति सम्पूर्ण कुरा प्रश्न गरेकी छिन् राजालाई र राजाले पनि सम्पूर्ण कुरा बताउनु भयो, यसमा मेरो कुनै दोष छैन देवी, हे दमयन्ती, यो सबै कलिको प्रभाव हो, कलिको कारणले गर्दा मैले यस्तो कर्म गर्न पुगेँ, यो मेरो कुनै दोष छैन। र अन्त्यमा म किन, तिमी किन आयौ भन्ने प्रश्नमा यहाँ राजा यहाँ के गर्नुभएको छ भने नल राजाले तिमीले अर्कासँग स्वयंवर गर्न लागेको कुरा ऋतुपर्ण राजाले सुन्नुभयो। त्यही कारणले गर्दा ऋतुपर्ण राजा यही नगरीमा आउनुभएको भन्दा अनि अत्यन्त दुखित भएर आफ्नो पवित्रमा सदाचारमा रहेकी म कहिले पनि मनलेसम्म पनि कुनै पनि परपुरुषलाई स्पर्श गर्ने छैन भनेर आफ्नो सतीत्व, आफ्नो सत्य धर्ममा रहेको कुरा दमयन्तीले आफ्नो पति राजा नललाई बताएर अत्यन्त हर्षले प्रेमाश्रु जुन शोक दुःखबाट टरेर अत्यन्त खुसी भएर दमयन्ती र यो नलको संवाद यसमा रहेको छ र नल दमयन्तीको सुखद मिलन कथा छ। यो कथा विस्तृत रूपमा मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।